मान्य सदस्य आशिष गजुरेल, त्यसपछि मान्य सदस्य विष्णुबहादुर खड्का।
सम्माननीय सभामुख महोदय, आज म यो खानी तथा खनिज पदार्थ विधेयक 2083मा छलफल गर्न आइरहँदाखेरि अहिले हामी धेरैजना चाहिँ खानी भन्ने बित्तिकै गिटी, बालुवा, ढुङ्गामा चाहिँ बढी केन्द्रित हुन्छौँ र यो विधेयकको छलफल भइरहँदाखेरि पनि हामी धेरैजनालाई र देशभरि नै अब स्थानीय तहले चाहिँ यो गिटी, बालुवा, ढुङ्गा व्यवस्थापन गर्न पाउँछ कि पाउँदैन, ठेक्का लाउन पाउँछ कि पाउँदैन भन्ने विषयमा चाहिँ हामी बढी केन्द्रित भइराखेको जस्तो लाग्छ, सोचिराखेको र छलफल भइराखेको जस्तो लाग्छ। अब त्योभन्दा हामी माथि उठ्नुपर्छ र अब यो विधेयकमाथि चाहिँ मैले यसको समर्थन गर्दै यदि यो विधेयकलाई भोलि हामी ऐन बनाउँदै गर्दाखेरि यदि यो खानी सञ्चालनको लागि हामीले चाहिँ वन, निकुञ्ज र वातावरण संरक्षण ऐनलाई चाहिँ खानी मैत्री र उद्योग मैत्री बनाउन सकेनौँ भने फेरि यसले चाहिँ हामीले खोजेको त्यो प्रतिफल चाहिँ दिन सक्दैन। त्यही भएर हामीले वन ऐन, निकुञ्ज ऐन र वातावरण संरक्षण ऐनलाई चाहिँ यो ऐनसँग चाहिँ नबाजिने गरी यसलाई एकीकृत रूपमा कसरी अगाडि बढाउने त्यो चाहिँ हामीले अध्ययन गरेर मात्र यो विधेयकलाई चाहिँ पास गर्न सक्यौँ भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। र अर्को कुरा, अब हामीले धेरै खानी भएको देशहरू कुनै चाहिँ अपवाद छोडेर खानी भएको देश चाहिँ समृद्ध भएको चाहिँ हामीले देख्छौँ र हाम्रो देशमा पनि खानी नभएका होइनन्, तर हामीले हाम्रो खानी पदार्थलाई चाहिँ उच्चतम प्रयोग गर्न नसक्दा हामीले हाम्रो अर्थतन्त्रमा प्रतिफल नपाएकै हौँ, त्यो कुरा हामीलाई जानकारी छ। र पहिला पनि हामीले चाहिँ यो धौवादी फलाम कम्पनी लिमिटेड चाहिँ स्थापना गऱ्यौँ। त्यस्तै दैलेखमा यो ग्यास खानी छ भनेर त्यसको लागि पनि राज्यबाट लगानी भएको छ, यो कुरा चाहिँ हामीलाई विदितै छ। तर त्योबाट जुन हामीले अहिले सिकेका छौँ त्यो सिकाइ हामीले चाहिँ यो विधेयक बनाउँदै गर्दाखेरि हामीले त्यसको सिकाइलाई लागू गरिएको जस्तो मैले चाहिँ महसुस गरेको छैन। त्यही भएर त्यतातिर हामीले चाहिँ बढी ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ यो तीन तहको सरकार हुँदा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको चाहिँ यो जुन अधिकार छ र कार्यक्षेत्र छ त्यसलाई अझ थप स्पष्टता हुनुपर्छ। किनभने पछि गएपछि फेरि स्थानीय तहले पनि हाम्रो त राजस्व आउने भने गिटी बालुवा बेचेर हो, त्यही बन्द भयो भने त हामीले के गर्ने भन्ने यी छलफल आउँछ। त्यही भएर यी कुराहरूको चाहिँ पूर्ण रूपमा छलफल गरेर यसको चाहिँ पछि विवाद नआउने गरेर चाहिँ हामीले हाम्रो विधेयकलाई अगाडि बढाउनुपर्छ। म थप छलफलको चाहिँ लागि अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य विष्णुबहादुर खड्का, त्यसपछि मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, म आज खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि सैद्धान्तिक छलफलमा केही कुरा राख्न चाहन्छु। यो खानी तथा खनिज सम्बन्धी विधेयक आउन लागिरहेको छ। म के भन्न चाहन्छु भने वास्तवमा कर्णाली प्रदेशको दैलेख जो जुन पेट्रोलियम र ग्यास उद्योग जलजलेमा जुन छ त्यसलाई तालाबन्द गरेर हामी सुनलाई बिर्सेर नुनको खोजी हामी गरिरहेका छौँ। वास्तवमा यो सायद कर्णाली प्रदेशमा त्यो उद्योग भएका कारणले गर्दाखेरि पनि अहिलेको बजेटमा त्यसलाई व्यवस्था गरे जस्तो लाग्छ। र खनिज सम्बन्धी केही कुराहरू गर्नुपर्दा वास्तवमा नेपालका धेरै ठाउँहरूमा सुन खानी, तामा खानी, फलाम खानी, ढुङ्गा खानी, पत्थर खानी, धेरै खानी खनिजका खानी उद्योगहरू छन्। सँगसँगै कर्णाली प्रदेश अन्तर्गतका दैलेख, रुकुम, जाजरकोट, सल्यान, सुर्खेत लगायतका विभिन्न ठाउँहरूमा पत्थरहरू, फलामहरू र ढुङ्गाहरूको धेरै खानीको प्रचल सम्भावना छ। त्यसैले रुकुम र जाजरकोटमा अहिले पनि भारतबाट भन्सार गराएर नेपालमा हामीले आफ्नै घरका भित्ताहरूमा, आँगनका खलाहरूमा अहिले पनि हामीले ढुङ्गा बिछ्याइरहेका छौँ। तर नेपालमा भएको खानीहरूलाई पनि व्यवस्थित तरिकाले उत्खनन नगरेर अव्यवस्थित तरिकाले उत्खनन गरेको कारणले गर्दाखेरि पनि केही भूकम्प जाने पनि अवस्था छ। रुकुम र जाजरकोटमा पनि अहिले केही उद्योगहरू स्थापना भएका छन्, तर तिनी व्यवस्थित हुन सकेका छैनन्। त्यसैले राज्यले आफ्नो राजस्व पनि बढाउने र विभिन्न अवस्थामा कहाँ कस्तो खालको अवस्था छ त्यसलाई भूकम्पीय हिसाबले पनि हेरेर खनिजहरू उत्खनन गर्ने, त्यसको लागि राज्यको स्रोतलाई समेत मध्यनजर राखेर अगाडि बढ्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। र अघि नै कुरा उठे खोलाहरू उत्खनन गर्ने, दोहन गर्ने जुन कुरा उठेका छन्, वास्तवमा राज्यले तोकेको भन्दा बढी गहिराइमा जाँदाखेरि धेरै ठाउँमा भूकम्पहरू, धेरै बाढीहरू, धेरै समस्या हुने भएको कारणले गर्दा कति ठाउँमा त पुल पनि भाँसिएको अवस्था छ। त्यसले गर्दा यो विषयमा सोच्नुपर्छ र यो विधेयकलाई समितिमा लगेर।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार, त्यसपछि मान्य सदस्य टुकाभद्र हमाल।
सम्माननीय सभामुख महोदय, नेपाल खनिज सम्पदाले धनी भए पनि उचित नीतिको अभावमा हामीले यसलाई राष्ट्रिय समृद्धिसँग जोड्न सकेका छैनौँ। विक्रम सम्वत 2042 को ऐनलाई प्रतिस्थापन गरी सङ्घीय संरचना अनुकूल यो विधेयक आएको छ। यो विधेयकले नेपालको भूगर्भमा रहेको खनिजलाई नेपाल सरकारको सम्पत्तिको रूपमा स्पष्ट परिभाषित गर्दै यसको वैज्ञानिक दिगो र व्यवस्थित उपयोग गर्ने सैद्धान्तिक आधार तयार गर्न सक्नुपर्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो भौगोलिक बनावट अत्यन्तै संवेदनशील छ। अव्यवस्थित उत्खननले भूक्षय र वातावरणीय सन्तुलन बिगार्न सक्छ। विधेयकमा वातावरणीय क्षति न्यूनीकरण गर्ने जिम्मेवारी कम्पनीकै हुने भनिएको छ, तर दुर्गम पहाडी भेगमा यसको प्रभावकारी अनुगमन कसले र कसरी हुन्छ? साथै पर्यटन र सांस्कृतिक सम्पदा जोगाउन सरकारले निषेधित क्षेत्र घोषणा गर्दा स्थानीय तहको मन्जुरीलाई अनिवार्य गरिनुपर्दछ। विधेयकले राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गर्ने कुरा गरेको छ, तर हाल हामी अझै पनि नमुना परीक्षणका लागि विदेश पठाउनु पर्ने बाध्यतामा छौँ। हाम्रो आफ्नै प्रयोगशाला र जनशक्ति नहुँदा अर्को देशमा कम्पनीहरूलाई खानी दिँदा रणनीतिक खनिजहरूको वास्तविक विवरण लुकाइने जोखिम हुन्छ। युरेनियम र थोरियम जस्ता रेडियोधर्मी पदार्थको सुरक्षा र नियन्त्रणमा नेपालको प्राविधिक क्षमता अत्यन्तै न्यून छ। रोयल्टीको 10% रकम स्थानीय खनिज उपयोग शुल्कका रूपमा स्थानीय तहमा जाने व्यवस्था सकारात्मक छ, तर उत्खननबाट विस्थापित हुने समुदायको आर्थिक, सामाजिक पुनर्स्थापना र सांस्कृतिक सुरक्षाका लागि विधेयक अझै स्पष्ट हुनुपर्दछ। खानीलाई केवल कच्चा पदार्थ निर्यातको स्रोत मात्र नबनाई स्वदेशमै उद्योग स्थापना र मूल्य अभिवृद्धि गर्न सरकारको ठोस योजना के छ? अवैध उत्खनन रोक्न 25 लाखदेखि 1 करोडसम्मको जरिवाना तोकिएको छ, तर राजस्व चुहावट र गैरकानुनी कारोबार नियन्त्रण गर्न सङ्घ, प्रदेश र स्थानीय तहबीचको त्रिपक्षीय समन्वयकारी संयन्त्र स्पष्ट हुनुपर्दछ। मेरो सुझाव छ, रणनीतिक र बहुमूल्य खनिजको उत्खननमा नेपाल सरकारको पूर्ण स्वामित्व भएका कम्पनीलाई प्राथमिकता दियोस्। अनुमति पत्र वितरण गर्दा प्रतिस्पर्धात्मक र पारदर्शी प्रक्रिया कडाइका साथ लागू गरियोस्। विश्वविद्यालयलाई अनुसन्धान र भौगोलिक नक्साकनमा सहभागी गरियोस्। अन्त्यमा सभामुख महोदय, यो विधेयकले प्राकृतिक स्रोतको दोहन मात्र होइन, दिगो विकास र वातावरणीय न्यायलाई पनि सुनिश्चित गरियोस्। नेपाललाई आत्मनिर्भर बनाउने आर्थिक मेरुदण्डको रूपमा काम गरोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य टुकाभद्र हमाल, त्यसपछि मान्य सदस्य सृजना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हामी आज खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि छलफलमा जुटिरहेका छौँ। नेपाल गरिब देश होइन, प्राकृतिक स्रोतको उचित व्यवस्थापन गरेर समृद्ध देश बनाउन सक्छौँ। हाम्रो पहाडभित्र फलाम छन्, तामा, सुन, चुनढुङ्गा बहुमूल्य पदार्थहरू छन्। त्यसकारण यसको सही सदुपयोग गर्न सक्नुपर्छ। त्यसैले यो विधेयक केवल खानी खोल्ने र अनुमति दिने कानुन बन्नु हुँदैन। यो विधेयक नेपालको आर्थिक रूपान्तरणको आधार बन्नुपर्छ। हिजो एक समय थियो सडक थिएन, विद्युत थिएन। अहिले सडक पनि छ, विद्युत पनि छ। त्यसैले खानी उद्यम गर्ने एउटा गरी एउटा औद्योगिक क्रान्ति गर्ने युगको रूपमा अबको युगलाई लिनुपर्छ। सभामुख महोदय, म सरकारलाई प्रश्न गर्न चाहन्छु, खानी कसको हो? कुनै कम्पनीको होइन, कुनै ठेकेदारको होइन, कुनै मन्त्री र सरकारमा बस्ने व्यक्तिको होइन। नेपालको संविधानले प्राकृतिक स्रोतमा राज्यको अधिकार र जनताको हितलाई जोडेको छ। त्यसैले खानीबाट प्राप्त लाभमा स्थानीय जनता, प्रदेश र समग्र राष्ट्रको न्यायोचित हिस्सा सुनिश्चित हुनुपर्छ। सङ्घीयताको मर्म अनुसार अधिकार बाँडफाँड गर्दा अधिकार मात्र होइन, राजस्व जिम्मेवारी र जवाफदेहिता पनि स्पष्ट हुनुपर्छ। प्रदेश र स्थानीय तहलाई अनुमति वा अन्वेषणको जिम्मेवारी दिने, तर प्राविधिक क्षमता, जनशक्ति र स्रोत नदिने होइन भने सङ्घीयता कागजमै सीमित हुन्छ। त्यसकारण हामी विकासको नाममा पहाड फोड्न सक्छौँ, तर भविष्यका पुस्ताको पानी, जङ्गल, जमिन र वातावरण बेचेर विकास गर्न सक्दैनौँ। पानी खानी सञ्चालन अघि वातावरणीय प्रभावको गम्भीर मूल्याङ्कन उत्खनन गरेपछि जमिन पुनर्स्थापना र प्रभावित समुदायको अधिकारलाई कानुनमै कडा बनाउनुपर्छ। अन्तमा म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपालको खानी विदेशी कम्पनीको नाफाको स्रोत मात्र नबनोस्, नेपाली जनताको समृद्धिको आधार बनोस्। त्यसैले यो विधेयकलाई अझ स्पष्ट, पारदर्शी, वातावरण मैत्री, सङ्घीयताको मर्म अनुसार।
माननीय सृजना श्रेष्ठ, त्यसपछि माननीय रहमत हर्चानी।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि म आफ्ना केही धारणाहरू राख्न गइरहेको छु।
देशको विकास र समृद्धिको लागि प्राकृतिक स्रोत साधनको व्यवस्थित र दिगो उपयोग अपरिहार्यतालाई दृष्टिगत गरी खानी तथा खनिज पदार्थ सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश हुनु भनेको निकै स्वागतयोग्य र प्रशंसनीय विषय हो। विधेयकमा सङ्घीय शासन प्रणाली अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट गर्ने प्रयास, वातावरणीय क्षति र भूक्षय रोक्न उत्खनन नियन्त्रण, रणनीतिक तथा सामरिक महत्त्वका खनिजको संरक्षण र खानी क्षेत्रमा वैदेशिक लगानीको प्रवर्धनका व्यवस्था जस्ता कुराहरू अति नै सकारात्मक छन्। तर विधेयकलाई प्रभावकारी र कार्यान्वयन योग्य बनाउन केही प्रमुख विषयमा अझै स्पष्टता आवश्यक देखिन्छ। जस्तै संविधानको अनुसूची 9 मा खानी तथा खनिज पदार्थ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा रहेको अवस्थामा अन्वेषण, उत्खनन, अनुमति, नियमन र राजस्व बाँडफाँडमा कुन तहको के भूमिका हुने भन्ने विषय स्पष्ट हुनुपर्दछ। अस्पष्टताले भविष्यमा अधिकारको विवाद निम्ति आउनु हुँदैन। त्यस्तै गरी उत्खनन पूर्व इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेर मात्र पर्याप्त हुँदैन। उत्खननपछि क्षतिग्रस्त भूमि पुनर्स्थापना गर्ने दायित्व सुनिश्चित गर्न ल्यान्ड रिक्लेमेसन बन्ड अनिवार्य गर्नुपर्दछ, ताकि कम्पनी बन्द भएर गए पनि वातावरणीय क्षतिको भार स्थानीय जनताले बेहोर्न नपरोस्। यसको साथै अनुगमनको सामान्य व्यवस्था मात्र पर्याप्त छैन। वास्तविक उत्खनन र अभिलेख बीचको अन्तर रोक्न digital weighbridge, GPS tracking र इन्टिग्रेटेड डिजिटल रोयल्टी सिस्टम जस्ता प्रविधिलाई अनिवार्य बनाइनु पर्दछ। साथै रणनीतिक तथा सामरिक महत्त्वका खानीमा वैदेशिक सहायता तथा लगानीमा विषयमा खानी राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग समेत जोडिने भएकाले वैदेशिक सहायता वा लगानी स्वीकार गर्ने स्पष्ट सुरक्षा मापदण्ड र सरकारी नियन्त्रणको व्यवस्था आवश्यक छ। खानीबाट प्रत्यक्ष प्रभावित स्थानीय समुदायको सहभागितामा नियमित अनुगमन गर्ने स्थायी संयन्त्र र गुनासो सुनुवाईको प्रभावकारी व्यवस्थापन गरिनुपर्दछ। अन्त्यमा सभामुख महोदय, खानी तथा खनिज पदार्थ आर्थिक विकासको महत्त्वपूर्ण आधार हो। त्यसैले स्रोतको उपयोगबाट राज्यले राजस्व मात्र प्राप्त गर्ने होइन, वातावरण संरक्षण, स्थानीय अधिकार र राष्ट्रिय हितको पनि सुनिश्चितता हुनुपर्दछ। यी विषयलाई विधेयकमा समेट्दै यसलाई पारदर्शी, उत्तरदायी, वातावरण मैत्री र राष्ट्रिय अनुकूल बनाई विधेयकलाई अगाडि बढाइयोस् भनी आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय रहमत अन्सारी, त्यसपछि माननीय रिना उप्रेती।
सभामुख महोदय, यो खानी तथा खनिज पदार्थ विधेयकको सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि यो विधेयक प्रोग्रेसिभ छ, यो विधेयक आवश्यक पनि थियो। यसले विभिन्न सरकारले चाहिँ कुन अधिकार प्रयोग गर्ने कुन नगर्ने भन्ने कुरा ल्याएको छ। अब हामी पहाड बेचेर धनी हुने हो कि पहाडभित्र रहेको सम्पत्तिलाई चाहिँ ज्ञान मार्फत, प्रविधि मार्फत अथवा उद्योग मार्फत राष्ट्रिय सम्पत्ति निर्माण गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने भन्ने कुरा बहस गर्न जरुरी छ। भारतबाट आइरन ओर आउने गर्छ नेपालमा। सिमेन्ट कारखानाहरूलाई लगभग सिमेन्टमा चाहिँ 2 देखि 4% आइरन ओर प्रयोग गरिन्छ सबै सिमेन्ट कारखानामा। अहिलेसम्म नेपालमा भएको रिसर्चले के देखाउँछ भन्दाखेरि अहिलेसम्म जति खानी खोजिएको छ 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ। नेपालमा भएभरका सिमेन्ट उद्योगलाई 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ र आइरन ओरको लाइसेन्स, माइनिङ लाइसेन्स पनि लिएर बसेका छन्। लाइसेन्सको कुरा भने 172वटा उत्खननको लाइसेन्स लिएका छन्, 467वटा खोज तलासको लाइसेन्स लिएर बसेका छन्। आइरन ओरको लाइसेन्स लिएर, माइनिङ लाइसेन्स लिएर बसेका उद्योगीहरूलाई भेट्ने हो भने उहाँहरू यो खानी तथा भूगर्भ विभाग दौडिँदा दौडिँदा वर्षौँदेखि उहाँहरूको आफ्नै फेस चाहिँ पहेँलो भइसकेको छ। उनीहरूको आफ्नै शरीरबाट सम्पूर्ण आइरन हराइसकेको छ अहिले। यो एउटा यो खानी तथा मैले सधैँ भन्छु कि कानुन मात्र बनाएर भएन, यसको गभर्नेन्स कल्चरमा नि हामीले ध्यान दिनु पर्यो। मान्य उद्योग मन्त्रीज्यू यहीँ हुनुहुन्छ। खानी तथा भूगर्भ विभाग is a disaster, note गर्नु होला यो कुरालाई, it is a disaster. जतिजना लाइसेन्स लिएर बसेका छन् वर्षौँदेखि दौडिँदा दौडिँदा फाइल पनि अगाडि नबढ्ने, त्यसपछि निष्क्रिय रहेका उद्योगहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर दबाब दिने गर्छन्। अब समय पनि छैन, म त समितिमा यो विधेयक पठाइदिनु भनेर आग्रह पनि गर्छु। ती कस्ता कर्मचारीहरू हुन् त, त्यस्ता आइरन म्यानहरू चाहिँ हामीले खोज्नु पऱ्यो क्या। अब ती आइरन म्यानहरूको व्यवस्थापन चाहिँ मान्य मन्त्रीज्यूलाई म गर्न सुझाव दिन्छु। अर्को यो आजको हाम्रो इन्कम चाहिँ भोलि लायबिलिटी नबनोस्। हामीले खनिज पदार्थ निकाल्दै गर्दाखेरि भोलि त्यो खनिज पदार्थ सिद्धिएपछि चाहिँ त्यहाँको कम्युनिटीको लागि यो लायबिलिटी चाहिँ नबनोस्। हामीले कम्युनिटीको इङ्गेजमेन्ट पनि हेर्नुपर्छ र उनीहरूलाई पनि हामीले बेनिफिट ट्रान्सफर गर्नुपर्छ। खालि क्षतिपूर्ति दिएर हुँदैन, उनीहरूलाई हामीले बेनिफिट ट्रान्सफरै गर्नुपर्छ। त्यो आदिवासी जनजाति इन्डिजिनियस पिपललाई हामीले बेनिफिट ट्रान्सफर गर्ने होइन भने यो विधेयकको अर्थ रहन्न। म यति भन्दै समितिमै यो विधेयक आयो भने यसमा धेरै पाटो अलि हतारमा बनेको विधेयक जस्तो मलाई लाग्छ। यसमा धेरै कुरा छलफल गर्नुपर्ने छ। यो 3 मिनट होइन, यो हामीले कमसेकम 30 दिन यसलाई छलफल गर्न चाहन्छौँ।
माननीय रिना उप्रेती, त्यसपछि माननीय अरविन्द शाह। माननीय रिना उप्रेती। माननीय रिना उप्रेती। माननीय अरविन्द शाह, त्यसपछि माननीय गङ्गा लक्ष्मी अवाल। माननीय अरविन्द शाह। माननीय अरविन्द शाह। माननीय गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। आज खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथि छलफलमा भाग लिँदैछु। वास्तवमा खानी तथा खनिज पदार्थ अर्थतन्त्रलाई गति दिने र मुलुकभित्रै रोजगारी सिर्जना गर्ने प्रमुख आधार हो। तर यस विधेयकमा खानी तथा खनिज क्षेत्रमा जुन यो अस्वाभाविक रूपमा गैर वैज्ञानिक रूपमा करहरू वृद्धि गरेको छ, त्यसले गर्दा अलिकति उद्योगीहरूलाई हतोत्साहित गर्ने होइन कि हो कि जस्तो लागिरहेछ मलाई। किनभने यो 10,000% कर बढाएको छ। देशमा भएको खानी खनिज पदार्थहरूको सस्टेनेबल प्रयोग गर्नुपर्छ, हामीले दिगो रूपमा प्रयोग गर्नुपर्छ। अगाडिका मानिसहरूले पनि भनिसक्नुभयो, इन्भाइरोमेन्ट बिगार्नु हुँदैन, जथाभावी उत्खननलाई रोक्नुपर्छ, नियमन गर्नुपर्छ, त्यसमा सहमत छ। तर विधेयकको दफा 51 को उपदफा 1 सँग सम्बन्धित अनुसूचीहरूमा गरिएको रोयल्टी, भूबहाल र दस्तुरको बारेमा अध्ययन गर्दा यस्तो लाग्छ कि यसले लगानीकर्तालाई कहीँ पलायन त गराउने होइन। अझ तामा र फलाम जस्ता खनिजमा गरिएको 10,000% वृद्धिले नेपालमा यी धातुहरूको उत्खननलाई असम्भव नै तुल्याउन सकिन्छ। यदि यस विधेयकलाई जस्ताको तस्तै अनुमोदन गरेको खण्डमा देशमा खानी क्षेत्रमा आधारित औद्योगिक क्षेत्र धराशायी हुने निश्चित छ। साथै विधेयक ड्राफ्ट गर्दै गर्दा के सम्बन्धित सरकारहरूसँग कतिको समन्वय गरेको छ त? यो हेर्दा त यस्तो देखिन्छ, बिना गहन अध्ययन र गृह कार्य यो विधेयक ल्याएको देखिन्छ। सरकारले यसरी सबैतिर कर बढाएर राजस्व बढाउने दाबी गरे पनि व्यवहारमा यसको उल्टो परिणाम आउन सक्छ। कर वृद्धिको कारणले गर्दा वैध रूपमा काम गरिरहेका खानीहरू बन्द हुने र अवैध उत्खननहरू वृद्धि हुने खतरा बढ्छ। साथै खनिजजन्य कच्चा पदार्थको मूल्य वृद्धि हुँदा सिमेन्ट, छत र अन्य निर्माण सामग्रीको लागत मूल्य बढेर अन्तत आम जनतामाथि महँगीको भार थपिने हो। वास्तवमा यो सरकार जताततै करै कर लगाएर सरकार जनतामाथि अझ महँगीको भार बढाउन उद्धत देखिन्छ। अझै सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको छ अहिले त, सडक छेउको घरहरूबाट पनि कर लिने भनेर। जसको जग्गामा सडक बनेको छ, सडकमा परेको जग्गाको मुआवजा दिनु त कता हो कता, कर लिने कुरा कहाँसम्म न्याय हो? जुन व्यक्तिले सडक बनाउन जग्गा दियो त्यसैलाई जग्गा दिए बापत आर्थिक सजाय दिने नीति के हो यस्तो? यो चाहिँ नआओस् भन्न चाहन्छु यस्तो नीति। र खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकलाई समितिमा पठाएर सम्बन्धित सरकारवाला व्यक्तिहरू समेत राखेर व्यापक छलफल गरेर मात्र अनुमोदन गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय राम लामा, त्यसपछि माननीय झबिलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक रूपमा समर्थन गर्दै म आफ्ना धारणाहरू राख्न चाहन्छु। अहिले सारा विश्व फसिल फ्युल इकोनोमीबाट ग्रिन इकोनोमीमा सिफ्ट हुँदै गर्दाखेरि अब हामीले खनिज पदार्थ उत्खननका लागि प्रयोग गरिने इनर्जीको सोर्स एटलिस्ट त्यो चाहिँ नवीकरणीय ऊर्जा, रिन्युएबल इनर्जी होस् भन्ने कुरा हो। त्यो भनेको नेपालको इलेक्ट्रिसिटी हुनसक्छ अथवा नेपालकै बिजुली र पानी प्रयोग गरेर उत्पादन गर्ने ग्रिन हाइड्रोजन हुनसक्छ, जसले गर्दाखेरि हामीले यो इनर्जीको सोर्सको निम्ति बाह्यबाट आयातित गरेर लिएर आउने कोलको चाहिँ हामी विस्थापन गर्न सक्छौँ। तसर्थ सरकारले खानी उत्खननका लागि लाइसेन्स दिँदाखेरि ग्रिन माइनिङ लाइसेन्सको अवधारणालाई अगाडि बढाइयोस् भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्ट्राटेजिक ग्रिन मिनरल्सहरू जस्तै lithium, rare earth minerals, cobalt, nickel, titanium जस्ता जुन ग्रिन ट्रान्जिसनका लागि अत्यावश्यक मिनरल्सहरू छन्, यिनीहरूलाई सामान्य खनिज सरह नराखी यस्ता हाई भ्यालु मिनरल्सलाई छुट्टै छुट्टै वर्गीकरण र यसको प्रयोगमा स्पष्ट मापदण्ड पनि बनाउनको निम्ति म सुझाव दिन चाहन्छु। खानी उत्खननको लागि जियोलोजिकल सर्वे गर्दाखेरि एआई बेस्ड म्यापिङ, रिमोट सेन्सिङको स्पष्ट कानुनी मापदण्ड बनाउन आवश्यक देखिन्छ। साथै विधेयकमा minerals extraction rate limit, resource depletion accounting जस्ता मापनयोग्य व्यवस्था पनि आवश्यक देखिन्छ। र अन्त्यमा खानी बन्द भए पश्चात त्यसको land management, environmental restoration, pollution control र इन्टायर व्यवस्थापन गराउनको निम्ति आवश्यक पर्ने जो रकम छ त्यो रकमको ग्यारेन्टी गर्नको निम्ति ring fenced mine closure fund भनेको त्यही प्रयोजनको लागि मात्रै प्रयोग हुने फन्डको पनि व्यवस्था गर्न सुझाव दिँदै यो विधेयकको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
माननीय झबिलाल डुम्रे, त्यसपछि माननीय जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सहभागी भई आफ्नो धारणा राख्ने अवसर र समय प्रदान गर्नुभएकोमा सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी छोटो समयमै यति महत्त्वपूर्ण विधेयक संसद समक्ष प्रस्तुत गर्नुभएकोमा नेपाल सरकार, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री तथा मन्त्रालय परिवारलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्राकृतिक स्रोत साधनको दृष्टिले अत्यन्त सम्भावनायुक्त मुलुक हो। हाम्रो जमिनमुनि फलाम, तामा, चुनढुङ्गा, बहुमूल्य धातु लगायत निर्माण सामग्रीहरू, ढुङ्गा, गिटी, बालुवा तथा विभिन्न खनिज पदार्थहरूको ठूलो सम्भावना रहेको छ। तर विडम्बना के छ भने स्रोत हामीसँग छ, सम्भावना हामीसँग छ, तर त्यसको वैज्ञानिक र व्यावसायिक उपयोग गर्न नसक्दा हामीले ठूलो आर्थिक अवसर गुमाउनु परेको छ। त्यसैले यो विधेयक केवल खानी खोल्ने र खनिज निकाल्ने कानुन मात्र होइन, नेपालको प्राकृतिक सम्पदालाई उत्पादन, उद्योग, रोजगारी र आर्थिक समृद्धिसँग जोड्ने महत्त्वपूर्ण आधार बन्नुपर्छ। सभामुख महोदय, विधेयकले खनिजको अन्वेषण, उत्खनन, अनुमतिपत्र, वातावरणीय व्यवस्थापन तथा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिकालाई व्यवस्थित गर्न खोजेको छ। यो सकारात्मक पक्ष हो। तर एउटा विषयमा विशेष ध्यान दिन आवश्यक छ। खानी जहाँ हुन्छ त्यहाँका नागरिकले त्यहाँको लाभ प्रत्यक्ष रूपमा पाउनुपर्छ। स्थानीय जनताले धुलो, सडकको क्षति, वातावरणीय प्रभाव र अन्य जोखिम बेहोर्ने, तर खानीबाट प्राप्त हुने लाभ अन्यत्र मात्र जाने अवस्था हुनु हुँदैन। त्यसैले खानीबाट प्राप्त राजस्वमा स्थानीय तह र प्रभावित समुदायको न्यायोचित हिस्सा सुनिश्चित गर्ने व्यवस्था अझ स्पष्ट र प्रभावकारी बनाउनुपर्छ। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय हो हामीले कच्चा खनिज बेच्ने कि त्यसलाई नेपालमै प्रशोधन गर्ने। हाम्रो नीति स्पष्ट हुनुपर्छ। कच्चा पदार्थ मात्र निर्यात गर्ने होइन, नेपालमै प्रशोधन उद्योग स्थापना गरी मूल्य अभिवृद्धि गर्ने। यसले रोजगारी सिर्जना गर्छ, आयात घटाउँछ, उत्पादन बढाउँछ र राष्ट्रिय राजस्व वृद्धि गर्छ। सभामुख महोदय, देशका विभिन्न जिल्लामा रहेका खानीको सम्भावना वैज्ञानिक अध्ययन र अन्वेषण प्राथमिकता दिन सरकारलाई आग्रह गर्दछु। त्यसै गरी वर्षौंसम्म अनुमति पत्र लिएर खानी सञ्चालन नगर्ने तर राज्यको स्रोत ओगटेर बस्ने प्रविधिको अन्त्य गर्नुपर्छ। वास्तविक रूपमा लगानी र उत्पादन गर्न चाहनेलाई सहज वातावरण र निष्क्रिय अनुमति पत्रधारीहरूलाई स्पष्ट कानुनी कारबाही दुवै प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। अन्तमा प्रकृतिले दिएको सम्पदा निकालेर सक्ने होइन, त्यसलाई उद्योग, रोजगारी र समृद्धिको रूपमा स्थानान्तरण गर्नुपर्छ। यो विधेयकले नेपालको खानी क्षेत्रलाई व्यवस्थित, पारदर्शी, वैज्ञानिक र लगानी मैत्री बनाउँदै खनिजबाट समृद्धितर्फ जाने नयाँ बाटो खोल्नेछ भन्ने विश्वास लिएको छु। आवश्यक सुझाव र सल्लाह यस विधेयकको प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।